राइड चाहिँ अहिलेको भन्दा अलि अगाडिदेखि नै हामीले रेगुलर राइड गर्दाखेरि, लङ टुर गर्दाखेरि चाहिँ राइडमा बिचमा कसै कहिले आमा बुवाहरूलाई कहिले बच्चाहरूलाई केही गिफ्ट दिने भन्ने उद्देश्यले चाहिँ राइड गर्ने भन्ने प्लान गरेको थियौँ हामीहरू बसेर। अनि अहिलेको चोटि चाहिँ हामीले विन्टर क्लोथ लिएर आउने भनेको यहाँ आउन अलिक ढिला भयो, त्यही पनि हामीले लिएर आएर बाँड्यौँ। 150 स्टुडेन्टहरूलाई सुदूरपश्चिमको दोधारा चाँदनीमा बाँडेको छौँ। सानो दिदीको गाउँ, पहिला धादिङमा गरेको थियौँ, धादिङमा चाहिँ 2-3 चोटि नै भइसक्यो। अनि अहिले चाहिँ सुदूरपश्चिम आउने मौका पनि मिल्यो, सँगसँगै अब यहाँ बिचमा बुटवलमा बसेर तपाईँहरूलाई भेट्ने मौका मिल्यो। अब त्यस्तो केही भयो भने यतातिर पनि हामीले गर्न सक्ने सहयोग छ भने चाहिँ हामी त्यो पनि गर्छौँ। जस्तै कसैलाई एकदमै अर्जेन्ट हेल्प चाहिएको छ, हामीले गर्न सक्ने त्यस्तो कन्डिसन छ भने हामी त्यो पनि गर्न तयार छौँ। सँगसँगै हाम्रो राइडमा चाहिँ हामीलाई सकेसम्म पिच रोड बाटोमा चाहिँ नगर्ने, सकेसम्म अफ रोडतिर एकदमै एडभेन्चर टाइपको अनि बाइकहरू बल्ल बल्ल गएको ठाउँ त्यस्तो ठाउँ भयो भने चाहिँ हामी अझै नै आफूले सक्ने सहयोग हामीले गर्न सक्ने त भइहाल्यो, हाम्रो तर्फबाट कहाँबाट कुरा गरेर हुन्छ त्यो पनि ल्याउने कोसिस गर्ने कोसिस गर्छौँ हरेक राइडमा। तपाईँहरूले चाहिँ हामीहरूको भ्लग हेर्नुभएको छैन भने सबैजनाकोमा हेर्न सक्नुहुन्छ। अहिलेतिरको हामीले गरेको लङ राइडमा चाहिँ राइडमा कुनै न कुनै एउटा न केही न केही सानोतिनो हेल्प गर्ने हामीले कोसिस गरिरहेको छौँ। त्यही
त्यही नै हो। अब अरू बेला नर्मली हामी राइड त गइ नै रहेको हुन्छौँ, तर अब हामी कुनै ठाउँमा पुग्दाखेरि हामीले त्यो ठाउँमा के गर्न सक्छौँ भने किन नगर्ने भन्ने उद्देश्य लिएर चाहिँ हिँडेको।
हामी कोलाबरेट गरेर अगाडि बढ्न सकिन्छौँ, किनभने कुनै पनि क्लब या एउटा टिम चाहिँ सक्सेस हुनको लागि अर्को टिमको साथ र सहयोग चाहिन्छ। हाम्रो उद्देश्य नै त्यही हो, हामी एउटा छोरी चेली भए पनि अर्को छोरी चेलीले पनि एउटा मोटिभेसन हो, किनभने गर्न सकिन्छ भन्ने कन्सेप्टलाई चाहिँ अझ बढी दिमागमा चाहिँ लगाउने हो, पोजिटिभ भाइब्स चाहिँ छर्ने हो। अनि त्यही भएर हामीले जति सकिन्छ मायाको चिनो चाहिँ दिने हो, तर जहाँ चाहिँ वास्तविक समस्या छ, आवश्यकता छ, जहाँ चाहिँ एकदमै नपुगेको छ, अहिलेको यो टेक्नोलोजी सञ्चार माध्यमहरू पुगेको छैन।
आवश्यक
अब जस्तो धादिङमा पनि दिनभरि घाम लाग्यो, इन्टरनेट चल्यो, अनि बेलुका घाम अस्ताएपछि इन्टरनेट छैन, किनभने त्यहाँ चाहिँ सोलर सिस्टम रहेछ, सोलर सिस्टमको ब्याकअप पनि बिग्रिसकेको रहेछ।
इन्टरनेट नै गयो,
त्यसमा अब कति माथिल्लो निकायबाट पनि सहयोग गर्नुपर्ने रहेछ, त्यस्तो पनि छैन। त्यही भएर फर्दर भविष्यको दिनहरूमा पनि त्यस्तो हाम्रो प्लानिङहरू चाहिँ छ, बिस्तारै गर्दैछौँ। अगाडि गर्नुभन्दा अगाडि चाहिँ हामी बोल्दिनौँ, एक्सनमा गर्ने हो, देखाउने हो, रिजल्ट देखाउने हो।
गरिसकेपछि चाहिँ बोल्ने कोसिस गर्नेछौँ। अब अहिले हामीले सानो गरेको छौँ, अब आगामी दिनमा यति धेरै ठुलो ठुलो गर्न पाऊँ है, तपाईँहरूको सहयोग भयो भने।
तपाईँहरूकै साथ सहयोग मिलेर गर्न सक्छौँ।
अलिकति यात्रामा के कस्तो कठिनाइहरू आउँदो रहेछ हिँड्दाखेरि? अब राइडिङ त अब हामी सानो जस्तो म गाउँबाट आयो भने पनि स्याङ्जा हो मेरो गाउँ होइन, त्यहाँबाट आउँदा पनि यो पुरै दुख्छ क्या, ज्यानहरू दुख्छ, सबै शरीरहरू एकदम गाह्रो हुन्छ नि त। अब तपाईँहरू त एक दिन बस्नुहुन्छ, फेरि राइड कन्टिन्यू भइरहेछ। त्यस्तो अवस्थामा कस्तो अनुभव हुन्छ यो राइडिङ, लङ राइड जाँदा? अब तपाईँहरू त इन्डिया पनि गएर आइसक्नुभयो, उहाँ कता लद्दाख कहाँ कहाँ पनि पुग्नुभएको थियो होइन। अब उहाँ दुईजनाले चाहिँ नयाँ नयाँ देखेको है मैले चाहिँ पुरा।
लद्दाखको भ्लग हेऱ्यो हामीले।
अनि हामी चाहिँ एकदम यो स्मार्ट लेडी नानीहरूलाई चाहिँ प्रमोट गरेको हो, because of दुईजना नानीको चाहिँ इन्सपायर मोटिभेसन र साथ सहयोग। गाह्रो पक्कै पनि हुन्छ, तपाईँले एकदम जहाज क्वेसन गर्नुभयो, रुन मन लाग्छ पछाडिबाट, अगाडिको मान्छे देख्दैन। अब पहाडमा पुग्यो ढुङ्गै ढुङ्गा हुन्छ, यहाँबाट खोला झर्ने हो कि भिरमा झर्ने हो थाहा छैन। तराईमा आयो, स्पिड जति बढाए पनि गियर माथि गरे पनि गाह्रो हुन्छ, तर पनि जति आफूले हाम्रो बेबी नानी साथीभाइले माया गर्छ नि, त्यो जस्तै हाम्रो लक्ष्यलाई चाहिँ एउटा मनदेखि लिएर माया गरेर हिँडेको भएर त्यो दुःखलाई चाहिँ सहज फिल हुँदो रहेछ।
अनि अर्को कुरा चाहिँ जस्तै सेफ्टीको लागि चाहिँ हामी कहाँ कहाँ जान्छौँ, लड्छौँ उठ्छौँ, हामीहरूलाई त्यति धेरै चोटपटक लाग्दैन। सबैजनाले अब बाइक किन्दा बाइक सँगसँगै गियर्सको लागि पनि बाइककै पैसामा जोडेर गियर्स र हेलमेट, सेफ्टीवाला हेलमेट चाहिँ किन्नु होला, किनकि हामी 2-3 हजारको मात्रै हेलमेट हेर्छौँ नि त। हेलमेट र गियर्स चाहिँ बाइककै पैसा हो भनेर जोडेर जसले पनि बाइक किन्नुहुन्छ त्यो चाहिँ गर्नु होला। म चाहिँ त्यति नै भन्छु सबजनालाई नै।
हजुर चाहिँ कहाँदेखि हुनुहुन्छ?
म चाहिँ मेरो जन्मघर चाहिँ पहिलाको ललितपुर हो, अनि हाल चाहिँ काठमाडौँ नै भनौँ न, सबैजना काठमाडौँबाटै हो।
ए ए उहाँ
मेरो चाहिँ सुदूरपश्चिम नै हो, महेन्द्रनगर।
सुदूरपश्चिम कता?
हजुर, महेन्द्रनगर दोधरा चाँदनी नै हो।
ए ए ए
उहाँकै ठाउँमा हामीहरू गर्ने हेल्प गरेर हो।
मेरै ठाउँमा चाहिँ गरौँ न भनेर मैले चाहिँ गर्न भनौँ जे होस् कुरा राखेको उहाँहरूले पनि ल हुन्छ भनेर गएको।
ए
तर हामी चाहिँ प्रायः जसो एडभेन्चर गर्ने हुन्छौँ। अहिले चाहिँ हामीले पिचमा चाहिँ गएको, त्यही पनि जे होस् एक्सपिरियन्स भयो, लामो हो नि त, त्यही पनि रमाइलो लाग्छ।
सायद यो तराईतिरसम्म बाटोमा चाहिँ हाम्रो फर्स्ट टाइम नै थियो होला।
तराई हो फर्स्ट टाइम, जे होस् सबै एक्सपिरियन्स लिनुपर्छ भनेर।
ल ल ल, फेरि फेरि आउँदा पनि भेट्दै गरौँला होइन। फेरि पनि त्यो बाचा गर्दै हामी अब छुट्टिन्छौँ होइन।
Thank you.
रेस्ट गर्नु होला हजुर।
ल रेस्ट गर्नु होला।
धन्यवाद।